नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाईको सरकार छ। उसले 100 दिन पनि पार गरेको छ। विगत 35 वर्षमा Nepali Congress, Nepali Communist Party, Nekapa UML, माओवादी लगायतका दलहरू सरकारमा गए। बहुदल आयो, गणतन्त्र आयो, तर जनताले जे अपेक्षा गरेका थिए त्यो आन्दोलनमा, त्यो आन्दोलनको भावना अनुसार ती दलहरू जान सकेनन्। त्यसको आक्रोश स्वरूप जनताले नराम्रोसँग तिनीहरूलाई पछारे पनि, पछार्न त पछारे, भ्रष्टाचार र कुशासन अन्त्यका लागि मत पनि दिए र मत दिएर अहिले मधेसको छोरा बालेन्द्र शाहको नेतृत्वमा सरकार छ र उसले 100 दिन पार गर्दासम्म सुशासनका केही पाटाहरू, प्रशासनभित्रका केही पाटाहरूमा सुधार भएको पनि देखिएको छ। मान्छे समयमा काम लिएर आउन सक्छ, भित्रबाट पैसा लिने र दिने काम धेरै ठाउँमा बन्द भएको भनिन्छ, तर त्यो मात्रै विषय राज्य सञ्चालनका लागि छैन र हुने पनि छैन। यो भू राजनीतिक रूपमा अडिएको यो मुलुक, त्यसले पनि काम गर्छ। त्यस अनुसार हामीले अन्तर्राष्ट्रिय जगतसँग राष्ट्रिय इस्युहरूमा लोकतन्त्र र गणतन्त्रका लागि, स्वतन्त्रताका लागि कति भूमिका निर्वाह गरिरहेका छौँ। कतै मुलुक निरङ्कुशतातर्फ उन्मुक्त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। सुकुम्बासीका सन्दर्भमा उठेको सन्दर्भ होस् या अन्य संवैधानिक निकायका सन्दर्भमा होस्, केही क्वेसनहरू उठेका छन्। तर पनि सरकारले हामीले काम गरिरहेका छौँ र गरेर देखाउँछौँ, नगर्ने छुट छैन। यदि गरिएन भने हिजोको भन्दा बढी ठुलो विद्रोह हुन्छ भन्ने पनि हामीलाई थाहा छ, त्यो पनि भनिरहेको छ। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको पछिल्लो महाधिवेशनको डकुमेन्टले पनि त्यो भन्छ। तर त्यो व्यवहार त्यो अनुसार अगाडि बढेको छ त? आज यिनै नै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय अध्यक्ष, पूर्व उप प्रधानमन्त्री र मधेसको एउटा होनहार लिडरका रूपमा पनि परिचित हुनुहुन्छ राजेन्द्र महतो। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
ठिक छ होइन? अनि मुलुकको पछिल्लो अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
तपाईँले संक्षेपमा अहिले भर्खर विश्लेषण गर्नुभयो। लगभग विश्लेषण त्यस्तै भइरहेको छ। उनलाई त कुनै पनि सरकारको समीक्षा, मूल्याङ्कन, निष्कर्ष 100 दिनमै त गर्नु हुँदैन। 100 दिनमै यो अन्तिम टुङ्गो लगाइदिने, निष्कर्षै निकालिदिने त्यो चाहिँ त हुँदैन। 100 दिन त धेरै पर्याप्त समय होइन। तर 100 दिनमा चाहिँ सङ्केत चाहिँ पाउँछ जनताले। 100 दिनमा सबै समस्याहरूको समाधान हुने कुरा पनि भएन, सम्भव पनि हुँदैन। तर कतातिर गइरहेको छ, उन्मुख कतातिर छ, सङ्केत के हो, त्यो चाहिँ अनुमान गर्दो रहेछ। उसको 100 दिनको गतिविधि, क्रियाकलाप, कार्यविधि, जुन व्यवहार हो त्योबाट चाहिँ मूल्याङ्कन गर्दो रहेछ। र त्यो मूल्याङ्कन गर्दाखेरि जनताले जुन आशा, भरोसा, विश्वासका साथ जुन चाहना राखेर व्यापक चाहिँ जनसमर्थन दिएको थियो नि त, यो सामान्य समर्थन त होइन नि हो, व्यापक जनसमर्थन दिएको सरकार, त्यो पनि 35 वर्षको भित्र दबेर बसेको परिवर्तनका कुराहरू थियो नि त।
आकाङ्क्षाहरू थियो नि त, जुन 35 वर्षमा राम्रा कामहरू पनि भए तर नराम्रा कुराहरू पनि त भए नि त। अनि त्यो सबैको परिवर्तन होला, हुनुपर्छ, त्यसको लागि त्यो आशा भरोसाका साथ चाहिँ जनताले यो रासोपालाई बालेनको नेतृत्वमा चाहिँ सरकार बन्छ भनेर समर्थन चाहिँ व्यापक रूपमै समर्थन दिएको थियो।
त्यो व्यापक रूपमा समर्थन दिए, तपाईँले भन्नुभयो सङ्केत त्यति पोजिटिभ देखिएन अथवा त्यो पोजिटिभ उन्मुख
तर त्यो त्यति देखिएन।
देखिएन भन्ने यहाँको विश्लेषण छ। तपाईँले पछिल्लो समय 100 दिनपछि जारी गरेको विज्ञप्तिले पनि पार्टीको निष्कर्षमा त्यही भन्छ। तर सरकार अहिले बालेन्द्र नेतृत्वको केन्द्रीय सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार एउटा पनि छैन उसको। एमाले, काङ्ग्रेस, माओवादीकै छ। स्थानीय पनि त्यही हो, प्रदेशमा पनि त्यही हो। अब स्थानीय भएको सानो घटना पनि सङ्घीय सरकार, प्रदेशमा भएको सानो घटना पनि सङ्घीय सरकार, तल भइरहेको करप्सनको दोष पनि सङ्घीय सरकार, माथि भइरहेको पोजिटिभ कुरालाई अगाडि ल्याउनै नदिने, ल्याउन नदिनेले संसदमा सुरुदेखि अवरोध गर्ने, यो नियोजित रूपमा असफल बनाउन जसरी हुन्छ लाग्नुपर्छ भनेर काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टीहरू क्रियाशील भएको भन्ने जुन दाबी आरोप छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, यो आरोपलाई के भन्नुहुन्छ?
आरोप लगाउनु त पाइयो, तर त्यो छुट चाहिँ रासोपा पार्टीलाई छैन। यो चाहिँ लोकल स्थानीय निकाय वा प्रदेश हाम्रो छैन, त्यसैले सबै गडबडी भयो, सहयोग पाइएन, त्यो पनि केही होला, तर त्यो नाउँमा चाहिँ आफ्नो चाहिँ कमी कमजोरी लुकाउन मिल्दैन।
लुकाउन मिलेन, तर अहिले पनि प्रदेशमा त बाँडीचुँडी पहिला जसरी बाँडीचुँडी हुन्थ्यो त्यो त जारी छ,
ठिक छ, ठिक छ, बिल्कुल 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 बिल्कुल। त्यसैको त फल हो यो 35 वर्षमा जुन कुकृत्यहरू भयो, कुशासन जुन भयो 35 वर्षमा, कुशासनतर्फ जुन मिलिजुली खाउँ जुन प्रवृत्ति देख्यो नि त, खास गरेर कङ्ग्रेस कम्युनिस्टहरूमा, त्यसको त जनताले त्यही परिवर्तनको लागि नै गरेको हो। त यो चाहिँ लोकल युनिटमा वा जहाँ जुन निकायमा जसले गल्ती गर्छ त्यो जनताले त हेरिरहेको छ नि त। त्यो आरोप त यो बालेन सरकारलाई लगाइदिनु पर्ने वा कसैले लगाइदिए भने मानिदिनु पर्ने अवस्था छैन नि त, जनताले सबै हेरिरहेको छ। त्यसैले त्यो चाहिँ यस्तो लगभग 2/3 जनमत पाएको सरकारले यी कुराहरूलाई देखाएर बहाना बनाएर चाहिँ आफ्ना कमी कमजोरी लुकाउन मिल्दैन। त्यो त विगतमा गरेको यो काङ्ग्रेस र कम्युनिस्टको तलको शासन न हो। त विगतमा गरेको कमी कमजोरी गल्तीको दण्ड त पाइरहेकै छ नि त, जनताले दिएको नि त।
दण्ड त पाए, त्योभन्दा झापड दिने त ठाउँै छैन।
त अहिले पनि सुधार भएन भने अझ पनि दण्डित गर्छ, केही छैन, त्यो जनताले हेरिरहेको छ। तर केन्द्रीय सरकार भनेको अहिले पनि केन्द्रित शासन हो के, एकात्मक शासनको चरित्र हो के, केन्द्रीकृत शासनको चरित्र हो। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आयो, तर शासनको चरित्र जो 35 वर्ष भनौँ नि या यो 18-20 वर्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता आइसकेपछि पनि यो काङ्ग्रेस कम्युनिस्टले सङ्घीयता आए पनि चरित्र त एकात्मक देखायो नि त, केन्द्रीकृत शासनकै चरित्र देखायो नि त। सङ्घीयता जुन प्रयोजनको लागि जनताले मागेको थियो त्यो प्रयोजनलाई पूर्ति हुने गरी सङ्घीयताको अधिकार क्षेत्र लगायतका कुराहरू त गरेन नि त। उसको अधिकारका कुरा गरेन, पहिचानको कुरा केही पनि गरेन, सीमाङ्कन गरेन, केही पनि गरेन। यो त सङ्घीयता यस्तो नाउँ मात्रको सङ्घीयता जो सङ्घीयतालाई बदनाम गर्ने के अरे यो काङ्ग्रेस कम्युनिस्टले दियो नि त।
त यो त अहिले पनि यो सङ्घीयताको नाउँमा तल प्रदेश सरकारको जुन कुरा गरे हो या विभिन्न अहिले पनि केन्द्रीकृत शासन देशमा छ नि त, बालेन सरकारको पालामा पनि त्यही हो। त्यसैले ऊ कसैले गल्ती गर्यो भने त्यसलाई ठिक पार्ने काम त यो चरित्र केन्द्रीकृत शासनको चरित्र राखेको सरकारले गर्नु परेन, बहाना बनाउने, त्यसैले त हुँदैन। त्यो चाहिँ 2/3 जनताले जन्म दिएको छ, नियम कानुन बनाएर एउटा विधि अनुसार नियन्त्रण गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, लैजानुपर्छ। त इन टोटलमा सरकारले यो त्यो तल देखाएर त्यो चाहिँ हुँदैन के,
तल देखाएर माथि उम्किन चाहिँ पाउँदैन।
पाउँदैन, यो छुट चाहिँ छँदै छैन क्या।
यो विगतमा वास्तवमा जनता निराश भएको पनि यो मुलुक बिगार्ने त ती गरिब तलको नागरिक होइन नि, जो शिक्षित थियो, जो सचेत थियो तिनैले हो नि। गरिबले त कहिले पनि ठाउँ पाएन, बिगार्ने ठाउँ पनि भएन उसलाई, त्यो ठाउँमा जान पनि पाएन। तर यो मुलुक अहिले पनि गरिबका लागि भएन। अब जो गरिबका लागि नभएपछि मान्छेले पीडा स्वरूप यस्तो आक्रोश, मान्छेलाई धैर्यता पनि हुन छोडो, आगो लाउन थाले, आफै आत्मदाह गर्न थाले।
गरिबको नाउँ टङ्कजी, गरिबको नाउँमा राजनीति गरियो के, गरिबको नाउँमा सुकुम्बासी समस्या कहिले हल भयो त?
18वटा आयोग बन्यो, 9 अरब खर्च भयो,
18वटा आयोग बन्यो, 9 अरब खर्च भयो र त्यो नाउँमा खालि राजनीति गर्यो के। यो 35 वर्षको शासनमा त्यो चाहिँ सुकुम्बासी समस्या हल भएन र डोजर चलाउँदो रहेछ। अहिले पनि यो चाहिँ 2/3 जनमत भएको सरकारले पनि त्यही काम गर्यो। जो पहिलो निरङ्कुशता या जुन जनतालाई ठग्ने काम जुन गरेको थियो, सताउने त सताउने तरिका फरक फरक भयो। उसले चाहिँ 35 वर्षसम्म त्यसको नाउँमा राजनीति गरेर जनताको शोषण गर्यो, सुकुम्बासी समस्या लट्काएर राख्यो, कार्यकर्ता पाल्ने, आयोग बनाउने यी धन्दाहरू न गर्यो। र त्यो पनि सुकुम्बासी पनि जनता हेरी हेरी सुकुम्बासी ठहराउने, हुकुमबासीलाई दिने। र यो नाउँमा त झन् मधेस त झन् पीडित, मधेसको जनता सुकुम्बासी होइन, त्यहाँ गरिब छ नि, मुसहर चमार डोम त्यहाँ तल तब्काका मान्छेहरू गरिब छन्, के भन्छन् भूमिहीन छन्। तर त्यत्रो जग्गाहरू वितरण भयो मधेसमा जङ्गल कटानी भएर, त मधेसको गरिबले सुकुम्बासीले पाएन के, पाएन त हुकुमबासीले पाए।
सुकुम्बासीले पाएन, हुकुमवासीले नै पाएन।
त यो त पीडा त विगतमा छँदै थियो। अहिले 2/3 पाउने सरकार बालेन सरकार पनि डोजर चलायो नि त, यहाँ त
त्यही त 90% हुकुमवासीले गर्दा, करिब 90 भनिन्छ, 90% हुकुमवासीले गर्दा 10% सुकुम्बासी वास्तवमा पीडामा, होल्डिङ सेन्टरमा पीडामा छन्, जता पनि पीडामा, ती वास्तवमा सुकुम्बासी पीडामा छन्, अहिले पनि रोएर बसेका छन्।
पीडामा छ। त तरिका भएन। यो सरकारले जुन देखायो नि अमानवीय चरित्र देखायो क्या, पहिले त पहिचान गर्नु पर्थ्यो नि त, हाम्रो वास्तवमा सुकुम्बासी गरिब निमुखाको भूमिहीनको त्यसको पहिचान गरेर त्यसको व्यवस्थापनको उपाय गर्नु पर्थ्यो नि, चलाए हुन्थ्यो नि त। त कमसेकम गरिब निमुखाले त यस्तो चाहिँ यो अवस्था जुन अहिले तपाईँले भन्नुभयो नि त, डुबानै त्यहाँबाट उठान गरेर त्यहाँ अर्को ठाउँ डुबानमा परा, त्यो अवस्थामा त पर्ने थिएन नि त। यो त म त कतैको छोडेन के। त्यो गरिबलाई, गरिबको नाउँमा योभन्दा पहिलेको सरकारले राजनीति गरेर पटक पटक जनताको त्यसैको समर्थन लियो, त्यसैले सतायो। र अहिले पनि त्यही सबै सुकुम्बासीले यो घन्टीलाई भोट दिएको त नि त, र उसलाई यसले कतिको छोडेको छैन। त्यो तरिका भएन कि व्यवहार भएन। यो यसरी मुलुक चाहिँ यसरी जनताप्रति अन्याय, त्यो निमुखा गरिब जनताप्रति झन् चाहिँ त्यसरी चाहिँ त्यस्तो अत्याचार चाहिँ अहिले पनि त्यो जारी नै छ भन्नु पर्यो नि त।
तपाईँहरू जस्तो 35 वर्षमा काङ्ग्रेस कम्युनिस्टले मुलुक बिगारे, ध्वंस पारे, त्यो सत्ता यस्तो भयो कि त्यो केन्द्रीकृत शासन लागू गरे उनीहरूले, सङ्घीयता भयो त्यो काम नलाग्ने बनाए, सङ्घीयताको नाममा बाँडीचुँडी खाने लुटतन्त्रमा परिणत भयो भन्ने बुझाइ छ।
बिल्कुल बिल्कुल।
सङ्घीयता आफैमा बेठिक होइन, अधिकार हस्तान्तरण गरेको भए, पावर दिएको भए त्यहाँ गर्थ्यो होला, मान्छे यहाँ आउनु पर्दैन थियो होला। तर के भयो, सङ्घीयता भनेको छ मुख्यमन्त्री, एउटा उदाहरणको लागि मुख्यमन्त्रीलाई केन्द्रदेखि
त्यो कार्यकर्ता भर्ती केन्द्र भनेको छ के,
भर्ती केन्द्र, अर्को तपाईँको केन्द्रमा पनि आलिसान महल बनाएर राखिदिएको छ मुख्यमन्त्रीलाई। ऊ यहाँ मन्त्री प्रधानमन्त्री भेट्ने भन्ने आउँछ, वर्षको 6 महिना काठमाडौँ बस्छ अनि जनताको काम उसले कसरी गर्छ? त्यस्तो खालको मुख्यमन्त्री खोज्या त होइन नि सङ्घीयताले, त्यस्तो खालको मन्त्री त खोज्या होइन नि।
यो दुनियाँ के अरे नभएको जात्रा हाँडी गाउँको जात्रा भने जस्तै यहाँ नेपालमा त सङ्घीयता पनि यस्तो हुँदो रहेछ भनेर त नमुना सङ्घीयता देखायो के। त त्यो चाहिँ बेइमानी हो के। यो एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणाली, अझ म अर्को शब्द प्रयोग गर्छु, यो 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 केहीमा त बडा प्रवृत्ति नै गलत हो के, प्रवृत्ति नै गलत, म त नस्लीय प्रवृत्ति भनिदिन्छु के। त्यो प्रवृत्तिले गर्दाखेरि एकै ठाउँमा शक्ति राख्ने, एकै ठाउँमा त्यो त भएन नि, त्यो संहिता माग त्यसको लागि पो के। त यो त त्यो संहिताको धज्जी उडाउने गरी यो काङ्ग्रेस कम्युनिस्टले काम गर्यो। र आश्चर्य त के लाग्छ भने यो बालेन सरकार, 2/3 पाउने सरकार, र त्यसमा पनि यो प्रस्तावित प्रधानमन्त्री थियो नि राजसभाको बालेन्द्र शाहजी, मधेसीका सन्तान जनकपुरमा गएर त्यो चाहिँ मधेसीका सन्तान प्रधानमन्त्री त हुने नै त्यो त प्रस्तावै थियो,
चुनावका बेलामा भावी प्रधानमन्त्री बालेन्द्र शाह
र बलगर संघीयता बनाउने भनेर उहाँ जनकपुरको उसमा गएर चाहिँ जनतालाई वचन दियो। बलगर संघीयता बनाउनु पर्छ, मतलब बलियो संघीयता बनाउनु पर्छ, जुन संघीयता नाउँ मात्रको हो, काम न काजको संघीयता, यसलाई बलगर संघीयता बनाउँछु भनेर भने। यसको लागि काठमाडौँ पनि जानु पर्दैन, यसको लागि जानु पर्दैन, घुम्न जानु होला तर यसको लागि नजानु होला भनेर वचन दिया होइन। अनि के को वचन थियो त? त्यो गर्नलाई थियो कि खालि मत
त्यो वचनले गर्दाखेरि मधेसले पनि
व्यापक?
मत दियो।
किनभने त्यो कस्तो त्यो बिल्कुल त मधेसको जित थियो नि, मधेसको एजेन्डाको जित हो।
वास्तवमा भन्यो भने मधेसको जित पनि भयो। यहाँहरूले भन्नुभएको छ नि,
कुन व्यक्ति कुन पार्टी मधेसको हार हो त्यो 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 कुनै अर्थै रहेन के।
पहिलो पटक मधेसको छोरो प्रधानमन्त्री हुने भनेपछि त
बिल्कुल त्यो त हामी 35 वर्षदेखि हामीले उठाउँदै आएको यो देशको कार्यकारी पदमा उत्पीडन परेको सन्तान कहिले पुग्ने हो, यो मधेसीको सन्तान कहिले पुग्ने, आदिवासी जनजातिको सन्तान कहिले पुग्ने हो त्यो ठाउँमा? हामीले 35 वर्षदेखि उठाएको त्यो कार्यकारी ठाउँ हो, पद हो। त्यो कार्यकारी ठाउँमा पुग्यो भने उसको समस्या सम्बोधन हुन्छ, त्यो उद्देश्यका खातिर न भन्या हो। कुनै अनुहार देखाउनलाई, अनुहार परिवर्तनको लागि मात्रै त भनेकै होइन नि त। कार्यकारी ठाउँ खोजेको समस्याको समाधानको लागि हो। मधेसीको सन्तान प्रधानमन्त्री बनाउने, आदिवासी जनजातिको सन्तान प्रधानमन्त्री बनाउने, उत्पीडन परेको सन्तानलाई प्रधानमन्त्री बनाउनुको मतलब उसको समस्यालाई सम्बोधन गराउन बल पुग्छ, सजिलो हुन्छ, त्यसको लागि भने हो, खालि अनुहार देखाउनलाई भने होइन। र बालेनजी पनि के भन्छ यो जनकपुरमा चुनाव अभियान सुरु गर्दाखेरि नै त्यहाँ गएर मधेसीको सन्तान प्रधानमन्त्री हुने र कामको लागि हुने त्यो पनि भन्यो, नामको लागि होइन। हामीले जनताले भनेको कुरा आफैले भन्यो उहाँले, नामको लागि कामको लागि मलाई काम गर्नलाई बनाउनु पर्यो भनेपछि काम के गर्ने? बलगर संहिता बनाउने। जुन समस्या यो देशको जो शासनबाट वञ्चित उत्पीडन परेको देशको हिमाल पहाड तराई मधेसका जनता जो शासन खोजिरहेको छ, आफ्नो शासन आफ्नो प्रशासन खोजिरहेको छ, आफ्नो विकास आफै गर्छु, आफ्नो पहिचान सहितको संहिता खोजिरहेको छ, त्यसको लागि लडेको छ, मरेको छ। किन एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणाली उसलाई त्यो एड्रेस गर्न सकेन। यहाँ त एकलौटी शासन, एकल शासन, एकल नस्लीय शासनले चाहिँ उसले अनुभूति नगरेकोले संहितामा आएको। अनि त्यो बालेनजीले त्यहाँ गएर त्यो जनकपुरमा गएर त्यस्तो भाषण गर्नुभयो, त्यो चाहिँ जनतालाई वचन दिनुभयो। अनि जनताले दुईवटा कुरो बुझ्यो, एउटा त हामीले उठाउँदै आएको 35 हामीले नि उठाएको यो मधेसीको सन्तान पनि प्रधानमन्त्री बन्नुपर्छ, त्यो एजेन्डा हामीले उठाएको एजेन्डालाई जनताले त्यति बेला किनभने अनुमोदन गरे र व्यापक व्यापक बनाए र बनाए, 2/3 बनाए।
अनुमोदन गरे, अनुमोदन गरेर प्रधानमन्त्री पनि बनाए, प्रधानमन्त्री पनि दुई तिहाईको बनाए।
र अर्को चाहिँ खालि प्रधानमन्त्री मात्रै बनाएन, प्रधानमन्त्री बनेर के गर्ने भनेर उसले आफै चाहिँ भन्यो, त्यो जनताको एजेन्डा उसले भन्यो के अब यो संहिता तिमीले जुन पाएको त नाम मात्रको संहिता हो, काम न काजको, यो त बदनाम गर्ने संहिता केही पनि होइन। त्यसैले बलगर संहिता भनेको ताकतवर शक्तिशाली संहिता बनाउँछु, आफैले वचन दिएको नि त, त्यसको लागि लड्नु पनि पर्दैन, मर्नु पनि पर्दैन। त्यो जनतालाई भरोसा विश्वास उसको एजेन्डा थियो नि त।
त मधेसले यति शक्तिशाली समर्थन अहिलेसम्म मधेसले गरेकै थिएन कसैलाई त। मधेसमा त त्यत्रो आन्दोलनहरू भयो, 12% भन्दा बढी मत त मधेस केन्द्रीय सबै पार्टी मिलाएर के अरे 12% मत त पाएको थिएन नि मधेस के भन्ने हो भने। त यो अवस्थामा बालेनजीले त अभूतपूर्व समर्थन मधेसको पानी त पुरै देशको परिवर्तनको लागि त पुरै देशैले दियो, के अरे मतदान त गरेन उहाँलाई, 2/3 पुर्यायो, तर मधेसले त अभूतपूर्व नै दियो।
त्यही त मत अभूतपूर्व मत दिए,
त मधेस
त्यही त मत अभूतपूर्व पनि दिए र अहिले सरकारमा छन्। अनि 100 दिनमै सबै कुरो विश्लेषण एकैचोटि हुन्छ भन्ने पनि त होइन होला नि।
होइन, बिल्कुल होइन। म त अघि नै भने कुनै पनि सरकारको लागि यो 100 दिनमै यसको निष्कर्ष निकाल्न उचित हुँदैन। खालि सङ्केत मात्रै, सतर्क मात्रै गराएको, जनताको धैर्यको बाँध नटुटोस् त हामीले भनेको, त मैले भन्न खोजेको। तपाईँ अनुहार परिवर्तनको लागि मात्रै तपाईँ ल्याएको होइन। 35 वर्षको जनताको पीडा हो, मधेसको जनताको पनि पीडा हो, देशको जनताको पीडा हो, परिवर्तनको पीडा हो, होइन? करप्सनदेखि लिएर विभिन्न अधिकारका सवालहरू, पहिचानका सवालहरू, विभिन्न सवालहरू देशमा छन् जो विगतमा हुन सकेन, थाती रह्यो, गर्न सकेन यी काङ्ग्रेस कम्युनिस्टले। नगरेर त दण्ड पाएको हो त, नेपाली जनताले दण्डित गर्यो त। तपाईँ त त्यस्तो काम गर्नु पर्यो नि त, सङ्केत देखिनु पर्यो नि। 100 दिनमा त समाधान त हुँदैन, तर त्यतातर्फ बाटो त मर्निङ सोच the day भन्छ नि त, अनि त्यतातर्फ हिँडेको देखिनु पर्यो नि त। अनि सरकार बन्ने बित्तिकै त्यो चाहिँ सीमा क्षेत्रमा त सीमा क्षेत्रको जनताले आफ्नो दैनिकी चाहिँ आफ्नै आफैले पुरा गर्दो रहेछ के। यहाँको राज्यलाई सरकारलाई मतलब छैन। त्यो मधेसमा नुन पुग्यो कि चिनी पुग्यो कि पुग्ने, मलखाद पुग्यो, त्यो केही मतलब छैन, त्यो केही मतलब उसलाई धेरै सरोकार हुँदैन। त्यहाँको जनता आफ्नै उसबाट लेभलबाट चाहिँ खुला सीमाको प्रयोग गर्छ के, आफै गर्छ।
आफ्नो व्यवस्था आफै गर्छन् त्यस सीमामा, तर त्यो आफ्नो व्यवस्था आफै गर्ने त्यो प्रक्रियालाई पनि रोक्ने काम भयो भन्ने यहाँको भनाइ।
त्यो खुला सीमाको एउटा हो, त्यो वरदानको रूपमा त्यो सीमालाई त्यहाँको क्षेत्रको जनताले प्रयोग गरे हो। त्यसलाई राज्यलाई फाइदै भएको छ, सुविधै भएको छ। आफ्नो जनताले आफ्नै लेभलबाट पनि आफ्नो आवश्यकता चाहिँ पुरा गरिरहेको छ।
तर अहिले त त्यो खोक्लो भएको छ नि,
तर त्यसलाई प्रहार त गर्यो नि त, सङ्केत हो त, सङ्केत राम्रो भएन नि त, इन्टेन्सन देखियो नि त।
सुरुमा प्रहार भयो।
त्यो परापूर्वकालदेखि जुन सामान्य कुरा कर के भन्छ नि, यो दुई नम्बरी काम के भन्छ नि, तस्करी तन्त्र त बढावा दिने यी राज्य यी सरकारहरू, त्यो जनताले चाहिँ 2 किलो चिनी 1 किलो चाहिँ त्यो आफ्नो आपूर्तिका सामान दवादारू ल्यायो भने नि अनि त्यसलाई रोकटोक, त्यो सङ्केत देखियो के, इन्टेन्सन देखियो, त्यो इन्टेन्सन राम्रो भएन नि।
तर एउटा अर्को पनि भनाइ छ नि, जनताले पहिलो पटक त्यताबाट जब सामान आउन छोड्यो, केही फलफुलहरू केरा लगायतका कुराहरू, त्यसरी त्यताबाट कन्ट्रोल गरेपछि आफैले उत्पादन गरेका नेपालीहरूको त्यो गयो भन्ने पनि भनाइ छ।
ए बाबा नै नै नै, आफ्नो उत्पादन त कन्जम्सन गर्नै पर्छ नि, त्यसको त गर्नुपर्छ, त्यसको बजारको व्यवस्था गर्नुपर्छ, त्यो अनुसार त गर्नुपर्छ, ठिक छ। त आफ्नो उत्पादनलाई सराउने हो नि, आफ्नो उत्पादन त गर्ने नै हो नि, तर आफ्नो उत्पादनले पनि पुगिरहेको त छैन नि त। यो देशमा आजभन्दा 50 वर्ष पहिले धान चाहिँ चावल चाहिँ के इम्पोर्ट गर्ने अवस्था थिएन, आफै उत्पादन पुगिरहेको थिएन। आज त अरबौँको चाहिँ इम्पोर्ट भइरहेको छ। सबै कुरा सियोदेखि लिएर गाडीसम्म भने सबै कुरा त इम्पोर्ट हुँदो रहेछ नि त, पुग्दो रहन्छ क्या। त त्यो नाउँमा त्यो क्षेत्रको जनताले त्यसरी परेसान गर्न मिल्दैन,
त्यो जसरी प्रारम्भ गरियो त्यो चाहिँ बेठिक भयो भन्ने कुरा, यहाँको तरिका ठिक भएन।
त्यो तरिका ठिक भएन, त्यो तरिका ठिक भएन।
जस्तो 35 वर्षमा काङ्ग्रेस कम्युनिस्टले कुशासन गरे, भ्रष्टाचार गरे, व्यथिति गरे, जे परिवर्तनका लागि अपेक्षा गरिएको थियो केही परिवर्तन न त भयो, केही पनि नभए होइन, हुन पनि भयो, तर जति अपेक्षा गरेका थिए त्यो अपेक्षा गरे अनुसार नभएको हुनाले त्यो कुम्सिएको जो जसरी जकडिएर बसेको कुरा एकचोटि उम्लेर आयो, त्यो मतमा देखियो, जेएनजी विद्रोहमा पनि देखियो। त्यसमा तपाईँले कम्युनिस्ट काङ्ग्रेस भनिरहँदा तपाईँ पहिला सद्भावना पार्टीको नेता, त्यसपछि अहिले अब राष्ट्रिय मुक्ति पार्टीको अध्यक्ष हुनुहुन्छ।
मुक्ति पार्टी,
अब हुन त यो 10 वर्ष त तपाईँ सरकारमा त जानु भएन, तर मधेसका अधिकांश नेताहरू पनि त सरकारमा गइरहे, जो तपाईँ पनि सरकारमा जानुभयो र काङ्ग्रेस कम्युनिस्टले सरकार मिलाएर मिलिजुली बनाउँदाखेरि 3 महिने 6 महिने 9 महिने 12 महिने बनाउँदा पनि पार्टी फुटालेर हुन्छ कि के गरेर हुन्छ, सरकारमा गइहाल्ने प्रवृत्ति त थियो नि।
म स्वयं पनि सरकारमा गएको, बिल्कुल।
त्यो पनि दोष, त्यो दोषले आज कतै त्यसको पनि सजाय दिएका हुन् कि संसदमा आज ती मधेसका दलहरूको उपस्थित छैन,
बिल्कुल। म त्यहाँबाट आउँछु। योभन्दा पहिले तपाईँले जुन सीमा क्षेत्रको समस्या हेर्नुहोस्, जनताले के आशा गरेको थियो भने यो तस्करी तन्त्र जुन छ नि यो सीमा क्षेत्रमा, त्यो तस्करी तन्त्र पो नियन्त्रण हुनुपर्थ्यो। त्यहाँको शासन प्रशासन मिलेर ट्रकका ट्रक चाहिँ तस्करी गरिरहेको छ, सामानहरू तस्करी गराइरहेको छ, त्यसलाई पो कन्ट्रोल गर्नु पर्थ्यो। त त्यो त गरिएन नि त। अहिले पनि त्यो भइरहेको छ क्या? अहिले के भइरहेको तस्करी तन्त्र त आफ्नो ठाउँमा छँदैछ। यो चाहिँ आफ्नै के अरे किसानले या त्यहाँको जनताले आफ्नै उत्पादन गरेको वस्तु पनि त्यो चाहिँ त्यो त्यहाँको के अरे पुलिस प्रशासनले त्यो समाति समाति भन्सार बुझाउँदो रहेछ के। त्यो चाहिँ एउटा सर्लाहीको अस्ति म घटना सुनेको थिएँ, आफ्नै बारीको आँप चाहिँ लिएर बजारमा लैजान लाग्दाखेरि त्यसलाई सिज गरेर अनि त्यो भन्सारमा बुझाएको। त यो त जायती सुरु भएको छ के। यो त मधेसमा त प्रशासनबाट जायती सुरु भएको, आतङ्क सुरु भएको छ। अहिले त यति आतङ्क छ चाहिँ त्यो कुन बेला कसलाई कुन के भन यो कुन कुनको पसलबाट के सामान उठाइदेला, तिमी तस्करी ल्याएको कहाँबाट ल्याएको भनेर। त्यो दुई के भन्छ यो खल्तीमा पैसा छ भने त्यो पैसा कहाँबाट ल्याइस् भने यस्तो आतङ्क गरेको रहेछ कि मतलब त्यो प्रशासनले। त यो त भएन नि। यसको लागि त जनताले यो परिवर्तन खोजा होइन नि। परिवर्तन त सुशासन समृद्धिको लागि खोज्या हो, विकासको लागि खोज्या हो, अधिकारको लागि खोज्या हो, यसको लागि त खोज्या होइन नि। अनि अब यो तपाईँले अहिले जुन उठाएको सवालहरू हो, यो त जनताले परिवर्तनको लागि यो गरेको तपाईँले कुरा त ठिकै भने हो नि त। 35 वर्ष कामै भएन त्यो चाहिँ भन्न फेरि गलत भाषा चाहिँ प्रयोग भइरहेको छ। यो चाहिँ यो जेनजी मुभमेन्ट ले चाहिँ गलत भाषा चाहिँ निर्माण गरेको हो, त्यो चाहिँ ठिक होइन है।
केही पनि नभएको चाहिँ होइन।
अरे बाबा, यो देशमा यो अवस्था यहाँसम्म जुन पुर्यायो पोलिटिकली, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले पायो, त्यो त्यसै त आएको होइन नि, लडेर मरेर धेरै सङ्घर्ष गर्नु परेको थियो नि त। त केही न केही त भएको छ, धेरै चाहिँ भएको छैन। तर नभयो के भने कुशासन चाहिँ करप्सन चाहिँ धेरै भयो के, लुट यो
कुशासन रोकिएन, करप्सन पनि रोकिएन।
रोकिएन, त्यो चाहिँ धेरै भयो के। त त्यो चाहिँ फेरि धेरै कस्तो भयो भने जनतालाई बर्दास्तै नहुने खालको चाहिँ त्यो कामहरू गरिदिए। यो पार्टीहरू ठुल्ठुला काङ्ग्रेस कम्युनिस्ट मिलेर जे पनि गर्न पाइन्छ, देशलाई जति पनि लुट्न पाइन्छ, कसले बिगार्छ उसलाई, त्यो मनस्थितिमा चाहिँ काण्डै काण्ड हेर्नुहोस् न, दर्जनौँ पचासौँ काण्डै काण्ड, सबै काण्डी शासनमा बस्ने हुँदाहुँदी आफ्ना नागरिक समेतलाई बेचे, कुनै कुनै कुकर्म बाँकी छोडेन। यो सबै जनताले हेरेको नि त। त काण्डै काण्डी शासनमा रहने मुख्य पार्टी कम्युनिस्ट काङ्ग्रेसहरू त्यो जनतालाई पचेन के। जन देशलाई कङ्गाल, हाम्रा लाखौँ लाख चाहिँ युवा चाहिँ देशबाट बाहिर भाग्नुपर्ने अवस्था आइहाल्यो, देशमा केही पनि भएन, रोजगारीको अवस्था भएन। त यो चाहिँ पचेन के। पोलिटिकली त सङ्घर्ष गरेर यहाँसम्म ल्यायो, त्यो त भयो। पोलिटिकल पार्टीहरूले भनौँ नि 7 सालदेखि लिएर अहिलेसम्मको जुन परिवर्तनहरू भयो त्यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त ल्यायो नि। अब सङ्घीयतामा बैमानी गर्यो त आफ्नो ठाउँमा अघि नै भने, त केही पोलिटिकली त भयो। तर यो के भन्छन् यो शासन र यो कुशासन, शासनको नाममा कुशासन र करप्सन, यो चाहिँ चरम सीमामा पुग्यो। अधिकार र पहिचानको मामलामा फेरि पुरै एकल नस्लीय चिन्तन सोच केहीले केही हुन्छ नि, त्यसले देखायो के। त त्यसले गर्दाखेरि यो देशका उफ्तिन परेको आदिवासी जनजाति, मधेसी, दलित यिनीहरूले अधिकार जुन पाउनुपर्ने त्यो चाहिँ पाएन। त यी मामलाहरूमा जनताले परिवर्तन खोजेको र बालेन यो सरकार, यो रासोपाको जुन सरकार, यो 2/3 जनमत जुन जनताले दियो त्यो परिवर्तनको लागि दिएको।
त्यो अनुहार मात्रै होइन, नाउँ मात्रै परिवर्तनको लागि होइन, कामको लागि जो यिनीहरूले गर्न सकेन, जो काङ्ग्रेस कम्युनिस्ट भनाउँदाले गर्न सकेन। र त्यसमा हामी पनि, तपाईँले भन्नुभयो नि, हामी पनि सरकारमा गएको हो। त वास्तवमा यहाँ केन्द्रीय सरकारको म कुरा गर्दैछु है। यो सरकारमा हामीले भनेकै थियौँ, हामी आफ्नो सवालको लागि सडकमा लड्छौँ, लड्यौँ, टाउको समेत फुटायौँ, मारेर मलाई नै फालिदिएको थियो विराटनगर नाकामा। सदनमा लड्छौँ भने भनेकै हो। यो देश बेचवालाई टुडी खेलमा झुन्ड्याउनु पर्छ भनेर उसको मुखै अगाडि भनेको। पार्लियामेन्टमा लड्यौँ, आवाज उठायौँ, सडकमा लड्यौँ, सदनमा लड्यौँ र सरकारमा गएर पनि उठाउनु पर्छ, त्यहाँ गएर पनि भन्नुपर्छ, नीति निर्माण गर्ने ठाउँ हो त्यो, सरकार चलाउने ठाउँ पनि गएर भन्नुपर्छ आफ्नो कुरा, त्यहाँ पनि भन्ने प्रयास गरियो। म एकचोटि उप प्रधानमन्त्री हुँदाखेरि म शपथ लिएँ। शपथ लिने बित्तिकै तपाईँ जस्तो मिडियाले मलाई सोध्यो, अब के गर्नुहुन्छ, अब त देशको उप प्रधानमन्त्री बन्नु, अब के गर्नुहुन्छ? मैले यो देशमा राष्ट्रिय मुक्ति क्रान्ति गर्छु मैले भने। यो देश बहुराष्ट्रिय राज्य हो, एकल होइन, यो देश त सबैको हो, त सबैको बनाउनु पर्यो नि त, त्यसको लागि यो देशमा एउटा क्रान्ति गर्नुपर्छ बहुराष्ट्रिय राज्यको लागि भन्दाखेरि मेरो त्यति बेला पनि पुतला दहन भयो, राजीनामा माग गरियो, के के भयो। भनाइको मतलब मैले भनेको भने म आफ्नो कुरा गर्दैछु है, सुरुदेखि गजेन्द्र बाबुको समयदेखि लिएर सद्भावना पार्टीको समयदेखि लिएर सडक, सदन र सरकार तिनै ठाउँमा गएर लड्नुपर्छ। जनताले जति ताकत औकात दिएको त्यही अनुसार लडाइँ हुन्छ, को सवाल त्यो हो। जनताले फेरि एक्सपेक्टेसन हामीबाट धेरै गरिहाले, त्यो मधेसको जनताले पनि जति शक्ति दियो त्यही अनुसार नै हुने हो। 5वटा सिट दियो भने 5को ताकतबाट पार्लियामेन्टमा लडाइँ हुने हो। जनता सडकमा 1 लाख जनता चाहिन्छ, 1000 जनता आयो भने 1000को न ताकत पुग्ने हो, सरकारमाथि दबाब पुग्ने हो नि त। त जनता सडकमा पनि, सदनमा पनि, सरकारमा पनि जुन हिसाबले शक्ति हामीलाई दिएको विगतमा त्यो अनुसार हामीले गर्ने प्रयास गऱ्यौँ। त्यसमा त्रुटि पनि भएको होला।
अथवा सदनमा, सडकमा, सरकारमा बसेर पनि आन्दोलन जारी राख्ने, सङ्घर्ष जारी राख्ने भन्नुभयो, त्यो सङ्घर्ष त्यो तहमा जाँदाखेरि सफलता हात पर्यो त?
सङ्घर्ष गर्ने होइन, सफलता त्यही त, सफलताको लागि त शक्ति चाहिन्छ, शक्ति पुगेन त शक्ति भनौँ नि, अहिले नै हाम्रै एजेन्डामा बालेनलाई जुन शक्ति दियो नि हाम्रो जनताले, मधेसी जनताले हाम्रै एजेन्डालाई शक्ति दियो नि त।
शक्ति पुगेन,
यो अनुपातको शक्ति त मधेसमा काम गर्ने पार्टीले, नेताले कहिले पनि पाएको थिएन नि त, तर यसमा पायो नि त शक्ति। अहिलेसम्म त मैले भने नि 12% भनेको मतलब पुरै देशको मतदानमा 12% मत चाहिँ सबै मधेस केन्द्रित पार्टी मिलाएपछि त्यति समर्थन पाएको नि त। त त्यो हेर्दाखेरि र मधेसको प्रसङ्ग भन्यो भने 1/3 पाएको, 2/3 त काङ्ग्रेस कम्युनिस्टले पाएको नि त, 88% मत त यिनीहरूले पाएको नि त। त भनाइको मतलब के भने समर्थन, अत्यधिक समर्थन अन्त थियो, हामीलाई कम शक्ति दिएकोले समाधान पनि कम भयो होला, दबाब पनि कम पर्यो होला नि त। त यो त हाम्रो बाध्यता, हाम्रो मजबुरी। त्यसैले तपाईँले भने जस्तै जनताले भरोसा धेरै गरिहाले, ए त भनेको थियो त किन नभएको भनेर हामीले प्रश्न उठाउने, त्यो स्वाभाविक त उठाउन पाउँछ। तर वास्तविकता के भने त्यो शक्ति अनुसार चाहिँ हुँदो रहेछ के। अहिले जसरी शक्ति प्रदान भएको छ नि, ए चाहिँ इमान्दारीसँग बालेन सरकारले काम गर्यो भने उसको समस्या ठ्याक्कै समाधान हुन्छ, किनभने 2/3 पुर्याइदिएको छ। त्यो मधेस प्रदेशकै 32 सिटमा 30वटा सिट भनौँ नि, 31 झन्डै 31 सिट चाहिँ सबै सिट दिइदिएको छ के, सबै पुरै मधेसको भन्ने हो भने 80 सिटमा करिब 75 सिट चाहिँ त्यो यो रासोपाले, बालेन सरकारले पाएको छ।
सबै सिट। त्यही त यो निर्वाचन प्रणालीमा कसैले पनि बहुमत ल्याउँदैन, यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ भनिरहेको बेला एउटा पार्टी जसले जो तपाईँहरूले जस्तो मधेसमा ठुलो क्रान्ति गर्नु पनि परेन आउनलाई, अरू पार्टीले क्रान्ति गर्न पनि परेन, जब मान्छेमा विद्रोह भएपछि विकल्प खोज्दो रहेछ भन्ने कुरो त देखियो नि।
हो बिल्कुल बिल्कुल, देखियो एकदम बिल्कुल। हेर्नुहोस्, पहिले त विद्रोह भएपछि विकल्प खोज्छ र एजेन्डाको लागि मान्छे चाहिँ दिन्छ। एजेन्डा फुलफिल हुने अवस्था आएपछि परिवर्तनको लागि त दियो नि त अहिले यो रासोपालाई या बालेनलाई, बालेन यो परिवर्तनको लागि त मधेसले पनि पुरै उसको एजेन्डा, प्रधानमन्त्री बनाउने एजेन्डा चाहिँ वर्षौँ देखिरहेको एजेन्डा पुरा हुने भने खन्याइदियो नि त। उसले चाहिँ सङ्घीयता लगाए अधिकार कुराहरू पाउने भयो भने खन्याइदियो नि त।
ओ खनाइदियो, त्यसमा तपाईँहरूको पनि भूमिका कति त होला नि। जस्तो गल्ती ती मधेस ती दलहरू
ए बाबा, त्यो त हाम्रै हेर्नुहोस्, गल्ती काम गर्दाखेरि त गल्ती पनि नहुने त होइन, गल्ती पनि हुने होला नि त। त गल्तीको जिम्मा लिनुपर्छ, गल्तीको लागि स्वीकार गर्नुपर्छ र अब आगामी दिनमा गल्ती गर्नुहुन्न, त्यसको लागि शिक्षा पनि लिनुपर्छ। तर मधेसको सन्दर्भमा गल्ती मधेस सरकार जुन हाम्रो जुन मधेस सरकार जुन उसमा बन्यो नि त, के भन्छ मधेस प्रदेशमा, त मधेस प्रदेशमा पहिचान त एउटा त लियो, त्यो चाहिँ प्रदेश सरकारले प्रदेशले एउटा मधेस प्रदेश पहिचान त एउटा राम्रो काम भयो, तर शासन चाहिँ केन्द्र जस्तै भइदियो, त्यो चाहिँ जनताको गुनासो रह्यो। मधेस प्रदेश एउटा सरकार त पायो नि त, 7वटा प्रदेशमा एउटा प्रदेशमा चाहिँ त्यो मधेसवादी दलले पाएको नि त हो।
मधेसवादी दलले नेतृत्व पनि गरेको, स्थानीय सरकारमा पनि कति ठाउँमा नेतृत्व गरेको छ नि,
त्यसको अब स्थानीय सरकारको त आफ्नो ठाउँमा त्यो त त्यो स्थानीय त अर्कै अर्को, तर सरकार त्यो यहाँ त त्यो पनि सरकार त्यो पनि सरकार, के को सरकार भनेको त्यस्तै थोरै हुन्छ।
अथवा चेन्ज गर्ने एउटा माध्यम त हो नि।
अरे के हो त्यो प्रदेश सरकार जसको आफ्नो प्रशासन छैन? अहिले पनि प्रशासन सिडिओको प्रशासन चल्छ नि जिल्लाहरूमा, त्यो केन्द्रको प्रतिनिधि हो के, त्यो मुख्यमन्त्रीको शासन चल्दैन। अनि यस्ता यस्ता वाहियात कुरा चाहिँ सरकार कुरा भन्छ, जसको आफ्नो पुलिस छैन त्यो सरकार हुन्छ? यो दुनियाँमा नभएको कुरा नेपालमा भइरहेको सरकार भन्छ। शासन यहाँको सिडिओको केन्द्रको सिडिओको चल्छ, पुलिस चाहिँ केन्द्रको हुन्छ, अनि त्यो सरकार कसरी भयो? त्यो कसरी डेलिभरी दिन्छ यार? त्यो हुनै सक्दैन नि। पहिलो कुरा त्यो। अर्को कुरा मैले के भने मधेस प्रदेशमा जुन मधेसवादी पार्टीहरूले सरकार बनायो, त्यो सरकारको चरित्र र केन्द्रीय सरकारको चरित्र उस्तै उस्तै भइदियो। मतलब काङ्ग्रेस कम्युनिस्ट चलाएको जस्तै त्यहाँ पनि उल्टापल्टा करप्सन परप्सन यताउता लटर पटर त्यहाँ
तल पनि चरित्रमा परिवर्तन भएन,
त्यही चरित्रको भयो। त्यो सबभन्दा ठुलो अपराध, त्यो सबभन्दा ठुलो, त्यो जनताले पचाउन नसकेको। मधेस प्रदेशमा जनतालाई सबभन्दा ठुलो आपत्ति र पीडा भनेको त्यो हो। तिमी पनि उस्तै त गरिदियो, तिमी त जे जति पाए त्यसमा अलिकति परिवर्तन जस्तो देखाउनु पर्थ्यो नि त। त्यो कमी रह्यो के। अब त्यो नेतृत्व लिनेले त्यो अनुसारको चाहिँ विशिष्ट कालको केही परिवर्तनको सङ्केतहरू देखिनु पर्थ्यो, जति पाए त्यसमै उनलाई त जति सङ्केत मात्रै, किनभने धेरै स्पेस त थिएन।
त्यो देखिएन।
भिखमङ्गी जस्तो पैसा दिएको छ, कर्मचारी केन्द्रको छ, उसको आफ्नो कर्मचारी पनि छैन, उसलाई सहयोग गरेका छैन, सपोर्ट गरेका छैन त्यहाँको भनौँ नि त्यहाँको सरकारलाई, त्यो यो केही पनि उसको सपोर्टिङ छँदै थिएन के। तर जनताले त बुझ्यो र तिमीलाई त दिएको नि, आन्दोलन गरेको, मत दिएको, सरकार बनाइदिएको, कोही त मधेस सरकारले हामीलाई दिएको जनताले त भन्ने भइहाल्यो नि त। त यो त हो। त्यसैले इन टोटलमा जनताले के बुझ्यो भने यो काङ्ग्रेस कम्युनिस्टको केन्द्रीय सरकार र यो मधेस प्रदेश सरकारमा केही भिन्नता देखिएन भन्ने उसको गुनासो र त्यो सही पनि हो। त्यसैले त्यो गल्तीहरू जनतालाई त्यो फिल भएको छ क्या। त त्यो चाहिँ फ्रस्ट्रेसनको त्यो पनि कारण त हो नि, त्यो हो, त्यो त स्वाभाविक
फ्रस्ट्रेसनको त्यो कारण त्यो पनि रह्यो। यो फ्रस्ट्रेसनमा काङ्ग्रेस कम्युनिस्टको कुरा त गर्नुभयो, काङ्ग्रेसमा पनि कम्युनिस्टमा पनि मधेसवादी दलमा पनि इमान्दार मान्छे पनि त छन् नि, थुप्रै छन्, अहिले पनि छन्, तर तिनले जसले अवसर पाएन भन्छन्।
छ।
यो परिस्थिति यो आउनमा मुख्य दोषी चाहिँ को को हुन् तपाईँको ठम्म्याइमा?
हेर्नुहोस्, मल्टी पार्टी डेमोक्रेसी, बहुदलीय व्यवस्था, 46 सालपछिको व्यवस्था देखि बहुदलीयदेखि गणतन्त्रसम्म भनौँ नि, यो 35 वर्षको शासनमा मुख्य रूपले यो देशमा देश चलाउने जति सरकार बने उसको नेतृत्व काङ्ग्रेसको नेतृत्व रह्यो र कम्युनिस्टको मतलब एमाले र माओवादीको नेतृत्व रह्यो। यो तीनवटा पार्टी मुख्य नेतृत्वकर्ता हो। पटक पटक यो सिन्डिकेट भन्छ नि, घेराबन्दी
बाँडीचुडी आफैले लिने
बाँडे बस, यो तीनवटाले चाहिँ देश चलाएको, नेतृत्व लिएको, बाँकी सहयोगी हो। अब तिमी पनि त सरकारमा भने तपाईँको प्रश्न थियो नि त हामी पनि थियौँ। त मैले भने नि त हाम्रो त जहाँ गए पनि आफ्नो कुरा राख्ने, उठाउने, सङ्घर्ष गर्ने थियो, तर पनि भाग्न मिल्दैन, आफ्नो जिम्मा लिनुपर्छ क्या, दोषको जिम्मा पनि लिनुपर्छ, जति हुन्छ 1% अधिक पर्सेन्ट जति हुन्छ लिनुपर्छ, केही छैन। तर नीति निर्माणको तहमा हामी थिएन है, कहिले पनि थिएन, यो याद गर्नुपर्छ। हामी नीति निर्माणको तहमा त्यो नीतिमा थिएन।
नेतृत्व, खास गरी प्रधानमन्त्री तहको जुन नेतृत्व गर्ने हो त्यो चाहिँ भएन तपाईँमा।
त्यो किनभने यो सिस्टममा त प्रधानमन्त्री न हो, सर्वेसर्वा प्रधानमन्त्री, उसको क्याबिनेट पनि केही पनि होइन। प्रधानमन्त्री जे भन्छ त्यही हुन्छ के। उहाँ कुनै मन्त्रीले कुरा उठाउँदैमा उसको कुरा मान्नुपर्छ जो त अल्पमत बहुमत पनि हुँदैन, केही पनि। प्राइम मिनिस्टरले जे भन्यो त्यो मोडलको सिस्टम न हाम्रो। त त्यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तिनवटाले नेतृत्व दिएको हो र तिनवटा नेतृत्व दिँदाखेरि दोष कसले लिने हो? यो नेतृत्व लिनेले नै दोष लिने हो। र
जस्तै
जस्तै भनेको मतलब जनतालाई त्यसै त जनता विद्रोह गरे होइन नि। यो जो जनमत रासोपाले पायो, घन्टीले पायो, बालेनले पायो, त्यसै दिया होइन नि त। जनताको चाहिँ धैर्यको बाँध टुटेर पनि दिएको हो, त्यो पुरै गुम्सिएर पुरै परिवर्तन चाहना राखेर नि दिएको। त्यसमा अरू अरू पनि एक मिनट त्यसमा अरू एकै मिनटमा भने त्यसमा अरू पनि खेलाहरू होला, षड्यन्त्रहरू होला, त्यो कुरा नगरौँ अहिले।
त्यही त, अब काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, कम्युनिस्ट पार्टीमा त्यसमा व्यक्तिको नेतृत्व पनि त
तर जनताको व्यापक समर्थन चाहिँ त्यो परिवर्तनको लागि दिएको, जो विगत 35 वर्षमा यी नेतृत्वले, यी शासन चलाउने काङ्ग्रेस कम्युनिस्टहरूले, काङ्ग्रेस एमाले माओवादी नेतृत्व तहमा गएर देशलाई जुन खास गरेर म अघि पनि हामीले कुरा गऱ्यौँ, सुशासन र समृद्धिको मामलामा, अधिकार र पहिचानको मामलामा, यो मामलामा जनतालाई हर्ट गरेको के, मिलिजुली करप्सन गरेको, काण्डै काण्ड गरेको यिनीहरूले जति काण्ड हो या त काङ्ग्रेस या एमाले या माओवादीका नेताबाट भएको, उसको संरक्षणमा भएको, अरूलाई गाली गर्न मिल्छ? काण्ड करोडौँ अर्बौँ अर्बौँको काण्ड, त त्यो काण्डको त गर्नु पर्यो नि। यो बालेन सरकार त सबै काण्डको गर्छु भने त गर्नु पर्यो नि त। बिना बदलाको भावना, विधि सम्मत हिसाबले लोकतन्त्र छ नि त, निरङ्कुशतातर्फ जानु भएन नि त, मनमा लागे जसै त्यही प्रक्रिया अपनाएर त गरिदिनु भएन नि त। लोकतान्त्रिक मूल्य मान्यतालाई राखेर यो जुन विगतमा जुन काण्डै काण्ड भएको सबै काण्डको चाहिँ खोजबिन गर्नु पर्यो नि त, तलाउनु पर्यो नि त। अनि त्यो चाहिँ म एउटा यो भने है, सुशासनको कुरा गरेँ, सुशासन नभएर समृद्धितर्फ देश गएन, लाखौँ नौजवान युवाहरू देश छोडेर भाग्नु पर्यो। र तेस्रो कुरा मैले के भने अधिकार पहिचानको मामलामा यो देशको मधेसीहरू पीडित रहे, आदिवासी जनजातिहरू पीडित रहे, दलितहरू पीडित रहे, यिनीहरूले अधिकार पहिचान पाएन। त त्यसको नदिएपछि दण्ड त भोग्नु पर्यो नि त। दण्डित गरेको के, दण्डित गरेको। तपाईँ फेरि यो भन्ने होला मधेसको कुरामा, मधेसले त आफ्नो एजेन्डा जितेको हो क्या, दण्डित गरेको होइन, जितेको हो। अब जितेको हो, तर यो बालेनले बैमानी गर्यो भने फेरि यसलाई पनि सबक सिकाउँला जनताले है, वेट गरिरहेछ पुरा।
मधेसले जितेको
म हिजो स्टेटमेन्ट निकालेर भने धैर्यको बाँध नटुटोस् है बालेनजी, जनताको धैर्यको बाँध नटुट्नुहोस्, सुधार्नुहोस्।
हो त। अहिले त यस्तो भइसकेको छ कि मान्छेमा त्यो धैर्यता पनि छैन।
अहिले खारिज सुन्नुहोस् न, चितवन एक मिनट, चितवन उसको महाधिवेशनबाट के भन्छ प्रदेशसभा खारिज गर्ने भने के हो यो? अरे
एउटा नेताले प्रदेशसभा खारेज गर्ने भने अर्को नेताको प्रतिवेदनमा त्यो छैन सभापतिकोमा, र सभापतिको प्रतिवेदन नै आधिकारिक पनि भने भन्न त, तर त्यो प्रतिवेदन पनि दुइटै पारित भएको छ।
अरे त्यो त त्यस्तो पनि दुइटै पार्टी भएको छ फेरि
भनेपछि यो सङ्घीयताको भविष्य नै खतरामा परेको कि क्या हो?
होइन। बिल्कुल यहाँ त लोकतन्त्रमा पनि खतरा पर्ने सम्भावना देखिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमै खतरा पर्ने सम्भावना देखिएको छ क्या। हामी त सतर्क हुनै पर्छ नि त, सिस्टमलाई जोगाउनु पर्छ नि, सिस्टमलाई उन्नत पो गर्ने हो त, कमी कमजोरीले हटाएर परिष्कृत पो गर्ने हो त। पाएको लागि त समाप्त गरिदिनु भएन नि, यसको लागि त धेरै शहीद भएको छ नि त हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई त धेरै शहीद भएको छ नि त। चन्दा पुरस्कारमा कसैले दिएको हो र? अनि बालेनले चाहिँ मिटाइदिने, अनि रवि लामिछानेले हटाइदिने, अनि रासोपाले चाहिँ यो निर्णय गरेर चाहिँ चाहिँदैन भनेर भनिदिने, त्यस्तो पनि हुन्छ। त्यसको लागि जन्म दिएको र जनताले।
सङ्घीयता गणतन्त्र खतरामा त छ, तर
सङ्घीय लोकतान्त्रिक लोकतन्त्र यो चाहिँ हेर्नुहोस्, लोकतान्त्रिक मूल्य मान्यता देखाएन भने लोकतन्त्रमाथि खतरा हुन्छ कि हुँदैन? अहिले जुन चरित्र देखिएको, निरङ्कुशतातर्फ गएको चरित्र तपाईँ देख्नु भएन?
अनि त्यसरी जान मिल्दैन नि हो। विधि प्रक्रिया लोकतन्त्र हो, विधि प्रक्रिया अपनाएर जस्तो सुकै अपराधीलाई पनि झुन्ड्याउनु पर्यो, यहाँ त कानुन त छैन, तर कसैलाई फाँसी दिनु पर्यो भने प्रक्रिया मिलाएर नै फाँसी दिने हो नि त। त्यसै मन लाग्यो भने चौराहामा गएर झुन्ड्याइदिने त निरङ्कुशतामा त हुन्छ नि त। त निरङ्कुश तन्त्र यहाँ छैन, लोकतन्त्र मान्नु पर्यो। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि ग्रहदशा लाउन सक्छ, त्यो चाहिँ सतर्क भएर बस्नै पर्छ। यो चाहिँ सुरुवाती 100 दिनमै क्रियाकलाप हेर्दाखेरि यो प्राप्त उपलब्धिलाई पनि रक्षा गर्नुपर्छ र त्यसलाई कसरी अझ परिमार्जित गर्दै लैजाने हो त्यसतर्फ हामी सतर्क रहनुपर्छ।
अर्थात् सङ्घीयताको त्यो जुन मोडल छ नि, सङ्घीयता खारेजको सम्भावना, गणतन्त्रलाई अर्को विकल्प खोज्ने त मलाई लाग्छ सम्भव छैन होला।
अब हेर्नुहोस्,
यद्यपि प्रश्न त उठ्यो छ अहिले। अब कतिपयले अब सङ्घीयताको दुरुपयोग गरे, सङ्घीयता आफैमा बेठिक थिएन तर त्यसको दुरुपयोग त भयो नि। त्यो दुरुपयोग भएको कारणले पनि मान्छेले यो मुलुकमा सङ्घीयता किन भन्ने प्रश्न।
ए बाबा कहाँ दुरुपयोग? त दुरुपयोग त काङ्ग्रेस कम्युनिस्टले गर्यो नि त। काङ्ग्रेस कम्युनिस्टले सङ्घीयता शब्दैको दुरुपयोग गर्यो के? हेर्नुहोस्, सङ्घीयता भनेको जुन प्रयोजनको लागि जनताले मागेको थियो त्यो अनुसार सङ्घीयता भएन नि त। पहिलो कुरा त शासनको लागि सङ्घीयता मागेको थियो। त्यो विभिन्न देशको विभिन्न पहिचानहरूले शासन मागेको थियो, अधिकार मागेको थियो।
त्यही त शासन मागेको थियो, सत्तामा जानेले त्यसलाई दुरुपयोग त गरे नि, त्यही भएर प्रश्न उठ्यो।
एक दुरुपयोग त दुरुपयोग कसरी गरिदियो भने त्यो जुन प्रयोजनको लागि मागेको थियो त्यो प्रयोजन पुरा हुने गरी चाहिँ त्यो संरचना गरेन। पहिलो कुरा त्यसको विभाजन जुन गर्यो, यो भन्छ प्रदेशको सीमाङ्कन जुन गर्यो त्यही गलत गरिदियो के। सीमाङ्कनको लागि त कस्तो सङ्घीयता आउने भनेर त्यसको लागि सरकारले आयोग गठन गरेको थियो नि। यो केपी ओली, प्रचण्ड र देउपा सरकारहरूले त्यो प्रतिवेदन के भन्छ भने यो तत्कालीन सरकारले अनि आयोगै बनाएको थियो, आयोग सरकारी आयोग बनाएको थियो हो।
कार्यदल बनाएको थिए, आयोगै बनाए हो, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा आयोग बनाए,
त्यसपछि अर्को समिति पनि बनाएको, दुईवटा थियो के।
कार्यान्वयन गर्ने भनेर आयोग बनाए तर केही पनि गरेन।
त्यो चाहिँ प्रतिवेदन छ नि त। त्यो प्रतिवेदन त त्यो सर्वदलीय सबै पार्टीको थियो, त्यसमा सहमति, त्यो चाहिँ बहुमतको प्रतिवेदन एउटा आएको छ के।
त्यही त प्रतिवेदन अनुसार कार्यान्वयन केही पनि भएन नि।
त्यो अनुसारको संरचना त्यहाँ 10+1 को संरचना थियो, 10 प्रदेश 10+1 को संरचना थियो। त्यसमा स्वायत्त क्षेत्रहरूको कुरा थियो, त्यहाँ पहिचानका कुरा थियो, त्यहाँ डिमार्केसन, डेमोग्राफी मतलब यो पपुलेसनलाई हेरेर, जनसङ्ख्यालाई हेरेर, पहिचानलाई हेरेर उसको विभाजनको कुराहरू त्यो सबै सुझाव आएको छ त्यसमा। तर त्यो गरेन नि त। अनि पहिलो कुरा त निर्माणमै त्रुटिपूर्ण भयो, त्यही बेइमानी भएपछि त्यो प्रथम अध्याय भने त्यही गल्ती भएपछि त त्यसको परिणाम त गलत हुने नै भयो। त्यसपछि तपाईँको सङ्घीयताको त्यो सीमाङ्कन पहिचान भएन, अर्को चाहिँ तपाईँको यो अधिकार भएन, कुनै स्वायत्तता चाहियो, स्वायत्त क्षेत्रहरू बनाउनु पर्थ्यो, स्वायत्त प्रदेशहरू बनाउनु पर्थ्यो, उसको आफ्नो पुलिस, आफ्नो कर्मचारी, आफ्नो के अरे सोर्स रिसोर्सहरू जुटाउने, भिखमङ्गी गरेर केन्द्रबाट चाहिँ भिखमङ्गी गरेर अनि पैसा ल्याउने अनि शासन चलाउने के भन्छ नि, त्यो पनि शासन हो। त्यो त पहिलेको जीविस थियो नि, जीविस के अरे जिल्ला पञ्चायतहरू हुन्थ्यो नि, या विकास क्षेत्रहरू हुन्थ्यो नि, त्यस्तै त्यस्तै मोडल त दियो नि त।
जिल्ला पञ्चायत, जिल्ला विकास समिति,
तर नाउँ बदनाम गर्यो। त्यसैले त्यो सङ्घीयताको मामलामा त ठगेको हो, बैमानी गरेको काङ्ग्रेस कम्युनिस्ट दुइटैले, काङ्ग्रेस एमाले माओवादी दुइटैले, तिनटैले।
यही परिस्थितिमा सङ्घीयता खारेजै भयो भने के हुन्छ?
खारिज हुनै सक्दैन नि। सङ्घीयता खारिज
सम्भव छैन,
गर्नुको मतलब देशलाई एक नराख्नु हो के। तपाईँ अधिकार पहिचानको कुरा देशमा उठिसकेपछि त्यसलाई खोज्ने प्रयास गर्नुभयो भने, फेरि एकात्मक शासन तपाईँ केन्द्रीकृत शासन चलाउनु भयो भने, अनि शासनको लागि मान्छेले त के के अपनाउँछ त? शासन चाहिन्छ नि त उसलाई, होइन?
जे पनि हुन्छ।
शासनको लागि या त सङ्घीयता चाहिन्छ या उसलाई छुट्टै देश चाहिन्छ। शासन दुईवटा उपायबाट आउने न हो। जनताले शासन या त आफ्नो मुलुकमा शासन पाउँछ या यो एउटै देशमा बस्यो भने प्रदेशबाट शासन पाउँछ,
अथवा सङ्घीयता खारेज भयो भने देश टुक्रिन सक्छ,
होइन? त्यो मतलब भनेको त त्यो चाहिँ त्यो गर्नु हुँदैन, त्यस्तो त्यो अवस्थामा पुर्याउनु हुँदैन।
सोच्न पनि हुँदैन।
यो चाहिँ तिमीलाई शासन दिँदैन, म त फेरि काठमाडौँ केन्द्रित शासन चाहिँ चलाउँछु भन्यो भने त्यति बेला पहिचान, विभिन्न पहिचानहरूले होइन हामीलाई त शासन जसरी पनि चाहिन्छ भनेर भन्यो भने के हुन्छ त? के हुन्छ?
त्यही त तपाईँहरूको जुन 35 वर्षदेखि राख्नुभएको एजेन्डाले जितेको भन्नुभएको छ नि, बालेन्द्र प्रधानमन्त्री भएपछि मधेसको छोरो, त्यो मधेसको छोरो प्रधानमन्त्री भएको बेला त त्यो
हामी त कल्पना पनि गर्दैनौँ यार। बालेन्द्रजीले त त्यही भनेरै जनताको समर्थन लिएको छ नि मधेसीको त। बलगर सङ्घीयता भनेको बलियो सङ्घीयता हुन्छ के, जे जे भएको छैन सबै पुरा हुन्छ भनेर भनेको के। त हामी त त्यो पो आशा गर्छौँ। अब रासोपा पार्टीले यदि बालेन्द्र शाहलाई प्रधानमन्त्रीलाई सहयोग गरिरहेको छैन र त्यो नस्लीय चिन्तन सोचबाट रासोपा यदि चलेको हो भने यो कुरा बालेनले भन्नुपर्छ, खुले रूपले भन्नुपर्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई सरकारमा जो हुनुहुन्छ नि त्यो सरकारलाई सपोर्ट पनि नगरेको जस्तो हो।
यो चाहिँ होइन, त्यो हामीलाई थाहा छैन। त्यो रासोपा पार्टीको चिन्तन सोच फेरि एकात्मक चिन्तन सोच हो भने त्यहाँ अर्थमन्त्री के नाउरे
स्वर्णिम वागले
अर्थमन्त्रीको जुन प्रस्तुतिकरण थियो त्यो त फेरि एकात्मक शासन प्रणाली, केन्द्रीकृत शासन प्रणालीको मानसिकता हामीले बुझ्यौँ
पार्टी उपसभापतिको हैसियतमा उहाँले प्रतिवेदन पेश गर्नुभएको थियो,
हो। त त्यो चाहिँ एकात्मक र केन्द्रीकृत शासन प्रणाली एउटा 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 एउटै नस्लीय चिन्तन सोचबाट फेरि देश चलाउने यदि रासोपा पार्टीको यदि त्यस्तो सोच हो भने बालेन्द्रजीको त्यो बलगर संहिता बनाउने जुन अभिव्यक्ति हो त्योसँग मेल खाँदैन। यदि त्यो हो भने, पार्टीभित्र यदि त्यो हो भने हामीलाई थाहा छैन, त्यो कुरा बालेन्द्रजीले भन्ने हो, त्यो त उहाँले भन्नुपर्छ। मैले त यो भनेर जनतासँग वचन दिएर मत लिएको हो र त्यो अनुसार गर्नुपर्छ, तिमीले गरेर भने हुँदैन। त्यो कुरा त उहाँले मुख खोल्नु पर्यो नि त। पार्टीले सहयोग गरेको छैन र पार्टी चाहिँ एजेन्डा, जनतालाई दिएको एजेन्डा वचनको विपरीत यदि काम पार्टीले गर्न खोजिरहेको छ भने त्यो खुले रूपले बालेनजी आउनुपर्छ, भन्नुपर्छ।
भन्नु पर्यो।
अनि जनताले, ओ जनताले त त्योभन्दा बढी समर्थन फेरि दिन्छ नि त। जनताको लागि लड्यो भने
फेरि पनि त चुनाव आउँछ, प्रदेशको चुनाव आउँछ, स्थानीयको चुनाव आउँछ।
त सबै होइन त उहाँले त्यो कुरा भन्नु पर्यो, त्यसको लागि गर्नु पर्यो, गर्नु पनि पर्यो नि त। त्यसैले यो हसब ठठाए फुलाए गाला भन्ने एउटा कहावत छ नि, त्यो हुँदैन के, चिची पनि भयो त्यो हुँदैन। त्यो चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाह हो, जसले वचन दिया थियो त्यो वचन अनुसार उसले काम गर्नु पर्यो, त्यति हो। काम गरेन भने जनताले फेरि सबक सिकाइदिन्छ र पार्टीले गर्नु दियो भने उहाँले समयमै त्यो कुरा चाहिँ भन्नुपर्छ र त्यसबाट जनता फेरि सहयोग गर्छ। त्यति बेला
जनताले साँच्चै भन्ने हो भने त्यो सरकार बनाउने भन्दा पनि भ्रष्टाचार विरुद्ध, कुशासन विरुद्ध, भ्रष्टाचार अन्त्य र सुशासनका लागि मत दिएको जस्तो देखिन्छ कि देखिएको थियो। त्यो अनुसार अहिले यो 100 दिन कटिरहँदा सरकारको पोजिटिभ काम तपाईँले केही भन्नु पर्दाखेरि के देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, अब नै ठिक छ, एकदम बिल्कुल बिल्कुल बिल्कुल। हेर्नुहोस्, मुख्य तपाईँले ठिक भन्नुभयो, यो देशमा सुशासन र समृद्धिको लागि जनताले परिवर्तन खोजेको थियो। मतलब कुशासन भनेको त करप्सन, यो काण्डै काण्डबाट देशलाई मुक्ति, भ्रष्टाचारबाट देशलाई मुक्ति गराउनु पर्ने पहिलो एजेन्डा थियो। त त्यो मामलामा चाहिँ धेरै ठोस रूपमा काम देखाएको छैन, यो खुद्रे कामहरू देखाएको छ। हुनलाई त तपाईँले भने जस्तै अब यो सानातिना कर्मचारीहरूलाई घुस लिन जो अभरटेबल खुले रूपले घुस माग्थ्यो, काम गर्थ्यो, 2 रुपियाँ नदिकन उसको फाइले गाडी नबढ्ने त्यो जुन अवस्था थियो अड्डा अदालतहरूमा, त्यो चाहिँ प्रत्यक्ष रूपले चाहिँ रोकिएको छ अहिले। त्यो त प्रत्यक्ष रूपमा देखिएको छैन, तर अहिले पनि अन्डर करेन्ट अन्डर त धन्दाहरू त अहिले पनि भइरहेको छ। त त्यो एउटा सामान्य त्यो चाहिँ जुन करप्सनको जुन एउटा देखिएको थियो, आम जनता जुन कुनै पनि फाइलको लागि 10 रुपियाँ दिनुपर्ने, घुस दिनुपर्ने
त्यो चाहिँ रोकेछ, तर ठुल्ठुला
हो, त ठुला ठुला काण्डै काण्ड जुन थियो त्यो काण्ड कतिवटा काण्ड 100 दिनमा कतिवटा काण्ड चाहिँ कतिवटा फाइल खुल्यो, त्यो चाहिँ खालि त्यो हेर्न बाँकी, त्यो चाहिँ भाषण गरेर हुँदैन नि।
त्यो लेनदेनका हेर्न बाँकी छ। अब चाहिँ अब हामी अन्तिममा हजुर
र अर्को कुरा यसमा एउटा त्यसको लागि जनताले भोट दिया थियो र म फेरि रिपिट गरेर भन्छु है, उत्पीडनमा परेको जनता त्यो बालेन्द्रजीको त्यो भाषणबाट भोट दिएको थियो, त्यो पनि थियो मुख्य कारण त्यो थियो। त्यो बलगर सङ्घीयता गर्छु र काठमाडौँ जानु पर्दैन, मधेसीलाई सिधा वचन दिएर आएको र त्यही आधारमा मधेसी चाहिँ सुशासन समृद्धि आफ्नो ठाउँ सम्पूर्ण देशको लागि त छँदै हो, तर मधेसलाई त्यो सम्बोधन के अरे त्यहाँ गरेको थियो, त्यो चाहिँ गर्नुपर्छ के।
हो, अहिले पनि जति त्यो जनताले मुक्ति पाउनका लागि छ नि, अहिलेको संविधानबाट मात्रै सम्भव छैन, त्यो संविधानमा व्यापक संशोधन गर्नुपर्छ भने
यो त संविधान, यो संविधान त के भने यो सातौँ संविधान हो, 6वटा संविधान यो देशमा पालिसक्यो यही चिन्तन सोचबाट। संविधान बनाउँदाखेरि बाइबल, कुरान, गीता, महाभारत बनाउँदो रहेछ यहाँ के, एकचोटि बनाए त्यसमा सुधारै नगर्ने, परिवर्तन
अथवा संविधानमा आमूल परिवर्तन आवश्यक छ।
एकदम बिल्कुल जरुरी छ। अमेरिका 250 वर्षमा एउटै संविधानले काम चलायो, कतिचोटि संशोधन गर्यो। भारतमा 100 भन्दा बढी पटक संशोधन भइसक्यो।
हाम्रो संविधानमा अहिले मूल संशोधन गर्दाखेरि महत्त्वपूर्ण के महत्त्व
अरे यहाँ त थुप, यहाँ त यो त संविधान त हामी त संविधान सभाबाट बाहिर निस्केर सडकमा गोली खाइरहेको थियौँ। हामीले गोली ठोकेर रक्तरञ्जित संविधान चाहिँ जारी गरेको नि त। त्यो 72को संविधान रक्तरञ्जित संविधान हो।
भनेपछि
त्यो संविधान त पुनर्लेखन गर्नुपर्छ। पुनर्लेखन गरिएन भने अर्को संविधान बनाऊ, तर यो संविधान काम लाग्दैन।
यो सिस्टम फेल भएको
हो नि, सिस्टम होइन, सिस्टम त सङ्घीय लोकतान्त्रिक गणतन्त्र सिस्टम त ठिक हो नि त, त्यसको विषयवस्तु कन्टेन्ट गलत हो। त्यो कन्टेन्ट चाहिँ त्यो जुन कुराहरू व्यवस्था के अरे राख्नु पर्थ्यो, विषयवस्तुहरू जुन तरिकाले राख्नु पर्थ्यो त्यो चाहिँ राखेन।
कार्यकारीमा जानुपर्छ पर्दैन, प्रत्यक्ष निर्वाचित कार्यकारी
फास्ट ट्र्याकमा चाहिँ अब यो विवादको विषय हो, यो आफ्नो मत हो। यो त कार्यकारी भनेर के हुन्छ त मलाई भन्नुहोस् न, के हुन्छ कार्यकारी भनेर? कार्यकारी नै राखेर के हुन्छ? एउटा कार्यकारीमा एउटा व्यक्ति चुनिएर आउँछ, पार्लियामेन्टमा अर्को पार्टीको त्यहाँ हुन्छ, कुन प्रकारको कार्यकारी भने हो? त्यो चल्न दिन्छ कि दिँदैन?
त्यो चाहिँ
भनाइको मतलब त्यो यो विविधता भएको मुलुकमा जहाँ अधिकार पहिचानको लागि अहिले पनि जनता लड्नु परेको छ, अनि त्यहाँ कार्यकारी के भने यो कसलाई होइन त मलाई भन्नुहोस् न त कसरी सम्भव होला?
त्यसबाट पनि सम्भव छैन,
त्यसैले यो चाहिँ देशकाल परिस्थिति अनुसार सिस्टम चल्नुपर्छ, सिस्टम पनि त्यही अनुसार, नियम संविधान पनि त्यही अनुसार बनाउनु पर्छ के।
चल्नुपर्छ।
त यहाँ त के हो के हो, यहाँ त बडा अप्ठ्यारो छ के।
हुन्छ, यहाँको व्यस्तताका बिच पनि जुन समय दिनुभयो यहाँले र महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसको लागि धन्यवाद।
ल thank you, बहुत बहुत धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतो। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।